मेरो पनि घरको स्थिति एकदम खराब छ, तर यहाँ सहकारी पीडितले अलि म रवि दाईको सपोर्ट गर्नेछु भनेर सहकारी पीडितले पनि मलाई वास्ता गर्नुहोला। 2-2 वर्षसम्म मैले सहकारी पीडितको लागि दिन रात एक एक गरेर हिँडेको छु कि, तर आज मैले मेरो पैसाको लागि अब कसैको सहारा छैन, मेरो पैसाको लागि रवि दाईले केही आशा छ भनेर उहाँ निर्दोष हुनुहुन्छ मलाई लागेको छ नि त।
तर तपाईँ
तर न्यायाधीशले अनि यदि उहाँभित्र चाहिँ अहिले उहाँको बहस हुँदाखेरि उहाँले यदि गल्ती गर्नुभएको छ भने मै रवि दाईको विरुद्धमा मै उभिन रेडी छु, तर सहकारी पीडितको पैसा कसरी फिर्ता आउँछ? मेरो घरमा पनि एउटा सासु आमा हुनुहुन्छ, उहाँलाई औषधि उपचार गर्ने पैसा पनि हुँदैन। मैले पनि कति ठाउँमा ऋणहरू लिएर आफ्नो घर खर्च गरी चलिरहेको छु, तर सहकारी पीडितको आँसु कसैले पनि बुझेको छैन।
हुन्छ, अन्तिममा आएर तपाईँले रबी लामिछानेप्रति नै विश्वास लागेको छ,
मलाई त रवि दाईमाथि नै विश्वास छ, तर बहस गर्दाखेरि यदि रवि दाई दोषी हुनुहुन्छ भने म रवि दाईको अगाडि पनि उभिन रेडी छु। तर मलाई अहिले रवि दाईमाथि एकदम विश्वास छ। राज्यसँग लड्नको लागि रवि दाई नै चाहिन्छ कि अरू कोही माथि रवि दाई
सहकारीको पैसा उठाउनको लागि रवि लामिछाने मात्र
रवि लामिछाने चाहियो।
नै चाहिन्छ। हजुर,
अरूले सम्भव छैन अरूबाट।
अरू त के हो, अरू त सबै अब पार्टीहरू भन्दा पनि अब काङ्ग्रेस एमाले अहिले एकदम रविलाई मात्रै कोच्नु कुरा गरेको छ। जसरी चेकको कुरा आयो, चेकको कुरा आउँदा पनि अहिले रवि दाईको सिग्नेचर एकदम डुप्लिकेट नै रहेछ भन्ने कुरा छ। तर जसरी एउटा कुरा यो पनि भन्न चाहन्छु, मैले हजुर मिडियाहरूलाई केही दोष दिन चाहन्न, तर कान्तिपुरलाई सबै कुरा थाहा हुन्छ भने कान्तिपुरले यो पनि भनिदिनु पर्यो कि जीबी राई कहाँ छ। कान्तिपुरले त्यो पनि भनिदिनु पर्यो कि सहकारीको पैसा कुन मितिमा, कुन महिनामा, कुन सालमा पीडितहरूलाई फिर्ता हुन्छ, त्यो पनि एउटा न्युज लेखिदिनु न त। कहिले कहिले सहकारी पीडितको आँसुको मूल्य पनि लेखिदिनु पर्यो कि कान्तिपुरले। मैले कुनै मिडियाले कान्तिपुरको के अरे गलत हो भन्ने चाहन्न के। मलाई त अझ यस्तो लाग्छ कि राज्य नेपालभन्दा पनि नेपालमा सबभन्दा ठुलो भनेको कान्तिपुर मिडिया नै हो जस्तो लाग्छ कि, किनकि सबै कुरा चाहिँ उहाँलाई पहिला थाहा हुन्छ नि जीबी राई कहाँ छ, अनि सूर्यदर्शनको अध्यक्ष थोमन गुरुङ कहाँ छ। चेकको कुरा आउँदा पनि अहिले रवि दाईको सिग्नेचर एकदम डुप्लिकेट नै रहेछ भन्ने कुरा छ। तर जसरी एउटा कुरा यो पनि भन्न चाहन्छु, मैले हजुर मिडियाहरूलाई केही दोष दिन चाहन्न, तर कान्तिपुरलाई सबै कुरा थाहा हुन्छ भने कान्तिपुरले यो पनि भनिदिनु पर्यो कि जीबी राई कहाँ छ। कान्तिपुरले त्यो पनि भनिदिनु पर्यो कि सहकारीको पैसा कुन मितिमा, कुन महिनामा, कुन सालमा पीडितहरूलाई फिर्ता हुन्छ, त्यो पनि एउटा न्युज लेखिदिनु न त। कहिले कहिले सहकारी पीडितको आँसुको मूल्य पनि लेखिदिनु पर्यो कि कान्तिपुरले। मैले कुनै मिडियाले कान्तिपुरको के अरे गलत हो भन्ने चाहन्न के। मलाई त अझ यस्तो लाग्छ कि राज्य नेपालभन्दा पनि नेपालमा सबभन्दा ठुलो भनेको कान्तिपुर मिडिया नै हो जस्तो लाग्छ कि, किनकि सबै कुरा चाहिँ उहाँलाई पहिला थाहा हुन्छ नि जीबी राई कहाँ छ, अनि सूर्यदर्शनको अध्यक्ष थोमन गुरुङ कहाँ छ, सहकारीको पीडितको पैसा कुन मितिमा, कुन ठाउँमा कहिले फिर्ता हुन्छ, त्यो पनि कान्तिपुरले लेखिदियो भने हामीले पनि उहाँको माथि विश्वास गर्थ्यौँ कि। खालि रविको विरोध गर्नुभएछ, खालि यसो गर्नुहोस् विरोध, यदि उहाँको गल्ती छ भने गर्नुहोस् कि केही भएको छैन। तर हामी सहकारी पीडितको पैसा कहिले कुन मितिमा फिर्ता हुन्छ त्यो कान्तिपुरले पनि भनिदिनु पर्यो कि। यहाँ मेरो पनि ऋणमा म डुबिरहेको छु। रवि दाई दोषी हुनुहुन्छ भने उहाँ भित्र जानु होला, के गर्नु हो न्यायाधीशको कुरा हो।
तपाईँको मनमा के छ?
तर मेरो मनमा चाहिँ अब राज्यसँग लड्नलाई रवि दाई नै चाहिन्छ होला। किनकि
ए, तपाईँको रकम फिर्ता हुनको लागि रबी लामीछाने चाहिन्छ राज्यसँग लड्न?
चाहिन्छ, किनकि यहाँ राजनीति एकदम प्रतिशोध भएको छ।
यहाँको
मलाई अहिले रवि दाईमाथि एकदम विश्वास छ। राज्यसँग लड्नको लागि रवि दाई नै चाहिन्छ कि अरू कोही माथि रवि
सहकारीको पैसा उठाउनको लागि रवि लामिछाने मात्र
रवि लामिछाने चाहियो।
दाई नै चाहिन्छ। हजुर, सहकारी पीडितको पैसा कसरी फिर्ता भन्ने कुरा कसैलाई पनि
फिर्ता हुनुको
ए, त्यो कसैले बहस गर्नु भएन।
भएको छैन, कसैले भएको छैन कि।
यो त निकै दुःखको कुरा भयो नि त।
दुःखको कुरा छ, तर हामीलाई कहिले पैसा फिर्ता, यसरी भन्न त बरु उहाँलाई हाल्नुहोस्, पूर्वपक्षमा हाल्नुहोस्, राजनीति गर्नुहोस्, तर हामीलाई पैसा खै त। बाहिर गेटमा बसेर पनि सुनिरहेको छु, भित्र पनि छिरेको छैन। गेटमा भएको बहसहरू सुन्दाखेरि खालि
सहकारी पीडितको कुरै आएको छैन त्यसो भए।
सहकारी कुराको पीडितको आछ, तर म एउटा सहकारी पीडितको नाताले आएको हो। बाहिर ढोकामा बसेर सुन्छु सबै अधिवक्ताको कुरा, तर अधिवक्ताको कुराले कसैले पनि सहकारी पीडितको एक पैसा कसरी हुन्छ, कुन तरिकाले हुन्छ फिर्ता गर्न एकदम सोची नै छैन कि। सहकारी पीडितको आवाज कसले सुन्छ? राज्यले कहिले पनि सुन्नेवाला छैन। धरोटीमा छोडे पनि, तारिकमा छोडे पनि, या कारागारमा पूर्वपक्षमै हाले पनि सहकारी पीडितको पैसा खै त नि कसरी हातमा आउँछ? मलाई आशा छैन कि जीबी राई पनि आउन पर्यो।
यसको लागि चाहिँ के जीबी राईलाई ल्याउनु पर्यो भने तपाईँको कुरा हो?
जीबी राई नआओस् केही मतलब भएन, तर जीबी राई नआए पनि उहाँको सम्पत्तिहरू त जफत गरेर राज्यले राख्न सक्छ होला नि त। रविलाई, छविलाई अनि को को हुनुहुन्छ, लीला शिला को हुनुहुन्छ होइन भित्र, उहाँलाई ल कारागारमा हाल्नु पूर्वपक्षलाई रेडी छ। उहाँले हाल्ने बित्तिकै हाम्रो सहकारीको भोलिपल्ट नै पैसा आउँछ। उहाँले ग्यारेन्टी दिनुहुन्छ भने सरकारले म पनि सपोर्ट गरौँ ल, हाल्नुहोस् भन्छु नि त। तर यहाँ पीडितहरूको आँसु भन्दा पनि राजनीति नै भएको मलाई महसुस भइसकेछ हिजो अस्तिबाट नै। म हाम्रो दिदी बहिनीहरूलाई एकदम दुःख छ, घरमा खाने चामल छैन।
तपाईँ अहिले भित्र अदालतबाट बाहिरिँदै हुनुहुन्छ, तपाईँ के को लागि अदालत आउनु भएको थियो र अहिले समग्र यो सूर्य दर्शनको जुन बचत रकम हिनामिनाको घटनाहरू जसरी आइरहेछ, तपाईँ त सङ्घर्ष समितिको कोषाध्यक्ष पनि भइसक्नु भएको हो कुनै बेला, यो घटनाहरूलाई कसरी हेर्नु भएको छ?
म चाहिँ अब यो आज 7 जनाको प्रतिवादीहरूको छ नि त, त्यो कस्तो बहस भइरहेछ सुन्दाखेरि चाहिँ हाम्रो पैसा फिर्ता आउला जस्तो मैले लागेन कि। कोहीले अब जाहेरीकर्ताबाट पनि काठमाडौँबाट आइराख्नु भएको छ, तर उहाँले चाहिँ सबै प्रतिवादीलाई थुन्ने कुरा गर्नुहुन्छ, तर सहकारी पीडितको पैसाको कुरा कसैले पनि गर्नु भएन कि। आज पनि छविलालको छ, उहाँले आफ्नो छवि सरको लागि पनि बचाउने कोसिस गर्नुभएको छ। अब कसको गल्ती छ त्यो त हामीलाई थाहा भएन, को दोषी छ को निर्दोष छ त्यो हामीलाई थाहा छैन, न्यायाधीशले फैसला गर्नुहुन्छ। तर सहकारी पीडितको पैसा कहिले आउँछ, कुन तरिकाले आउँछ त्यो चाहिँ बताइदिनु पऱ्यो कि। उहाँ सबै 7जनालाई थुनेर मात्रै पैसा आउँछ भनेर मलाई त लाग्दैन लाग्दैन। उपचार कर्ममा पनि औषधि उहाँले दिने हो, कसले दिने हो? धेरै पीडा छ हामी सहकारी पीडितलाई। तर मेरो आफ्नो दुःख मलाई थाहा छ, कति दिदी बहिनीहरूले मसँग पनि कुरा गरिराख्नुहुन्छ, कति बुवा आमाहरूलाई औषधि खाने पैसा नै छैन, मेरो घरको स्थिति पनि त्यस्तै नै छ। तर अब सहकारी पीडितको आवाज कसले सुन्छ? राज्यले कहिले पनि सुन्नेवाला छैन। अगाडि पनि उभिन रेडी छु, तर मलाई अहिले रवि दाईमाथि एकदम विश्वास छ। राज्यसँग लड्नको लागि रवि दाई नै चाहिन्छ कि अरू कोही माथि रवि
सहकारीको पैसा उठाउनको लागि रवि लामिछाने मात्र।
रवि लामिछाने चाहियो।
दाई नै चाहिन्छ। हजुर,
अरूले सम्भव छैन अरूबाट।
अरू त के हो, अरू त सबै अब पार्टीहरू भन्दा पनि अब काङ्ग्रेस एमाले अहिले एकदम रविलाई मात्रै कोस्नु कुरा गरेको छ। जसरी चेकको कुरा आयो, चेकको कुरा आउँदा पनि अहिले रवि दाईको सिग्नेचर एकदम डुप्लिकेट नै रहेछ भन्ने कुरा छ। तर जसरी एउटा कुरा यो पनि भन्न चाहन्छु, मैले हजुर मिडियाहरूलाई केही दोष दिन चाहन्न, तर कान्तिपुरलाई सबै कुरा थाहा हुन्छ भने कान्तिपुरले यो पनि भनिदिनु पऱ्यो कि जीबी राई कहाँ छ। कान्तिपुरले त्यो पनि भनिदिनु पऱ्यो कि सहकारीको पैसा कुन मितिमा, कुन महिनामा, कुन सालमा पीडितहरूलाई फिर्ता हुन्छ, त्यो पनि एउटा न्युज लेखिदिनु न त। कहिले कहिले सहकारी पीडितको आँसुको मूल्य पनि लेखिदिनु पर्यो कि कान्तिपुरले। मैले कुनै मिडियाले कान्तिपुरको के अरे गलत हो भन्ने चाहन्न कि। मलाई त अझ यस्तो लाग्छ कि राज्य नेपालभन्दा पनि नेपालमा सबभन्दा ठुलो भनेको कान्तिपुर मिडिया नै हो जस्तो लाग्छ कि, किनकि सबै कुरा चाहिँ उहाँलाई पहिला थाहा हुन्छ नि जीबी राई कहाँ छ, अनि सूर्यदर्शनको अध्यक्ष थोमन कहाँ छ, सहकारीको पीडितको पैसा कुन मितिमा कुन ठाउँमा कहिले फिर्ता हुन्छ त्यो पनि कान्तिपुरले लेखिदियो भने हामीले पनि उहाँको माथि विश्वास गर्थ्यौँ कि। खालि रविको विरोध गर्नुभएछ, खालि यसो गर्नुहोस् विरोध, यदि उहाँको गल्ती छ भने गर्नुहोस् कि, केही भएको छैन। तर हामी सहकारी पीडितको पैसा कहिले कुन मितिमा फिर्ता हुन्छ त्यो कान्तिपुरले पनि भनिदिनु पऱ्यो कि। त्यही कुरा छ मेरो।
हुन्छ हस्, thank you, thank you.